नमस्कार साथीहरू, जलविद्युतमा धनी देश नेपालको 10 सबैभन्दा ठुलो जलविद्युत आयोजनाको बारेमा चर्चा गर्दै मैले भिडियो बनाएको थिएँ। सोही भिडियोमा मैले नेपालमा बन्दै गरेको जलविद्युत परियोजनाको बारेमा नै भिडियो ल्याउने बताएको थिएँ। धेरैले मलाई कमेन्टमा पनि यसबारे भिडियो ल्याउन भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा नेपालमा बन्दै गरेका जलविद्युत परियोजनाको बारेमा चर्चा गरौँ। साथीहरू, यस भिडियोमा हामी नेपालमा बन्दै गरेका प्रमुख जलविद्युत आयोजनाको बारेमा बढी जानकारी र अलि साना साना परियोजनाको बारेमा अलि कम जानकारी दिनेछौँ। आजको भिडियोमा पनि र्याङ्क हुने छैन। अब लागौँ भिडियोतर्फ। मिस्त्री खोला जलविद्युत आयोजना। मिस्त्री खोला जलविद्युत आयोजना म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको नार्च्याङमा बनिरहेको छ। रोबस्ट एनर्जी प्राइभेट लिमिटेडले निर्माण कार्य अगाडि बढाइरहेको यस जलविद्युत आयोजनाको बाँध नीलगिरी र दल्लेदी नदीको सङ्गममा बनाइएको छ। यस आयोजनाको कामको सुरुवात जुन 2016मा भएको थियो र फेब्रुअरी 2019मा काम सक्ने लक्ष्य राखे पनि यस आयोजनाको काम अझै पनि सम्पन्न भएको छैन। यस आयोजनाको काम सम्पन्न भएपछि भने यस आयोजनाले 42 मेगावाट बिजुली उत्पादन गर्नेछ। सान्जेन जलविद्युत आयोजना। साथीहरू, रसुवामा बन्दै गरेको यो आयोजनाले 42 मेगावाट बिजुली उत्पादन गर्नेछ। यो आयोजनाको निर्माण काम सान्जेन हाइड्रोपावर कम्पनी लिमिटेडले गर्दै आएको छ। भेरी बबी डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट। यस आयोजनाको बारेमा हामीले धेरै चर्चा गरिसकेको छौँ। यो आयोजनाले 46 मेगावाट बिजुली उत्पादन गर्नेछ। सुर्खेत, बर्दिया र बाँके जिल्लालाई समेटेर ऊर्जा, सिँचाइ, सहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान पुर्याउने लक्ष्य लिएको यस आयोजना आर्थिक वर्ष 2068-69मा सुरु भई आर्थिक वर्ष 2077-78मा सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोजनाबाट बाँके र बर्दिया जिल्लाका करिब 41,000 हेक्टर भूमि बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध हुने तथा करिब 150 मिटर हेडको सदुपयोग गर्दै नियमित रूपमा 45 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। बाह्रै महिना सिँचाइ उपलब्धबाट कृषि उत्पादन बढ्न गई वार्षिक 3.1 अर्ब अप्रत्यक्ष रूपमा र विद्युतबाट 2.1 अर्ब प्रत्यक्ष आम्दानी हुने अनुमान छ। अहिलेसम्म यो आयोजनाको केवल 40% काम सम्पन्न भएको छ। साथीहरू, अहिले यो आयोजनाको जिम्मा चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपलाई दिइएको छ। मध्य तमोर जलविद्युत आयोजना। साथीहरू, यस जलविद्युत आयोजना ताप्लेजुङ जिल्लामा पर्ने तमोर नदीमा बन्दैछ। 73 मेगावाट बिजुली क्षमता भएको यस जलविद्युत आयोजनाको निर्माण काम सानिमा हाइड्रोपावरले अगाडि बढाइरहेको छ। तल्लो सोलु जलविद्युत आयोजना। तल्लो सोलु जलविद्युत आयोजना नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ। 82 मेगावाट क्षमता भएको यो आयोजनाको निर्माण काम एसएल क्लिन सोलु प्राइभेट लिमिटेडले गरिरहेको छ। मध्य भोटेकोशी जलविद्युत आयोजना। मध्य भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोकमा रहेको छ। यस आयोजनाको काम सम्पन्न भएपछि यसले 102 मेगावाट जलविद्युत उत्पादन गर्नेछ र यस आयोजनाको निर्माण काम नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहेको चिम्ले हाइड्रोपावर कम्पनी लिमिटेड अन्तर्गत मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले गर्दैछ। रसुवागढी जलविद्युत आयोजना। साथीहरू, रसुवागढी जलविद्युत आयोजना हाल निर्माण भइरहेको तेस्रो ठुलो जलविद्युत आयोजना हो। यस आयोजनाको निर्माण काम रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकाको थुमन र तिमुरे भन्ने ठाउँमा भइरहेको छ। यस आयोजनाले 111 मेगावाट बिजुली उत्पादन गर्नेछ र यस आयोजनाको निर्माण काम पनि नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहेको चिल्मिले हाइड्रोपावर कम्पनी लिमिटेडले गर्दै आएको छ। अब चर्चा गरौँ नेपालको बन्दै गरेको दुई प्रमुख जलविद्युत आयोजनाको। माथिल्लो तामाकोशी जलविद्युत आयोजना। माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालको लागि उच्च आर्थिक महत्त्व बोकेको परियोजना हो, किनभने यसले नेपाललाई एक ऊर्जा सरप्लस देश मात्र नबनाएर सुक्खा मौसममा भारतबाट बिजुलीको आयात पनि कटौती गर्नेछ। यस कामले अर्बौंको बचत गर्नेछ। विद्युत उपयोगिता प्रारम्भिक वार्षिक तथ्याङ्क अनुसार देशले गत आर्थिक वर्षमा आयात गरिएको बिजुलीका लागि 22 करोड रुपियाँ तिरेको थियो। यसैबाट थाहा हुन्छ यो एक उच्च महत्त्व बोकेको आयोजना हो। साथीहरू, यस आयोजनाले 456 मेगावाट बिजुली उत्पादन गर्नेछ। यस आयोजनाको निर्माण काम अन्तिम चरणमा छ र यस आयोजनाको निर्माण काम सम्पन्न भएपछि नेपालको विद्युत उत्पादनको 2/3 बराबरको बिजुली उत्पादनको साथ यो आयोजना नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हुनेछ।
यो परियोजनाको पूर्ण लगानी घरेलु वित्तीय संस्था र कम्पनीहरूबाट आएको छ। यो आयोजनाको बहुमत सेयर अर्थात् 51% चार सार्वजनिक संस्थानहरू नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नागरिक लगानी ट्रस्ट र राष्ट्रिय बीमा संस्थाको स्वामित्वमा छ। यी चार सार्वजनिक संस्थान मध्ये पनि 41% सेयर नेपाल विद्युत प्राधिकरणसँग, 6% सेयर नेपाल टेलिकमसँग, 2% सेयर नागरिक लगानी ट्रस्टसँग र 2% सेयर राष्ट्रिय बीमा संस्थानसँग रहेको छ। त्यस्तै दोलखा जिल्लाका सर्वसाधारण र बासिन्दासँग पनि क्रमशः 15% र 10% सेयर हुनेछ। बाँकी 24% सेयर विभिन्न संस्थानका कर्मचारीसँग रहनेछ। यो आयोजना निकै ढिलाइ भएको आयोजना थियो, तर यस आयोजनाको निर्माण काम अन्तिम चरणमा पुगेको देखेर हरेक नेपाली एकदमै खुसी भएका छन्। अब चर्चा गरौँ हाम्रो यस भिडियोको अन्तिम आयोजना अर्थात् नेपालमा बिजुलीको कमी छ भनेर त हामी सबैलाई थाहा छ। यही कमीलाई पुरा गर्न नेपाल विद्युत प्राधिकरणले एउटा छुट्टै कम्पनी बनाएर त्यसको अन्डरमा अप्पर तामाकोशी हाइड्रो पावर बनाउन थालेको हो। 456 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता भएको यो हाइड्रो पावरले नेपालको बिजुली मागलाई पुरा गर्नेछ। साथीहरू, यो हाइड्रो पावर बनिसके पछाडि बिजुलीको कमीको कारणले बन्द भएको विभिन्न कल कारखानाहरू फेरि खुल्नेछन्। अरुण तेस्रो जलविद्युत आयोजनाको अरुण तेस्रो एक निर्माणाधीन जलविद्युत आयोजना हो जुन SJVN Arun 3 power development company private लिमिटेडद्वारा अरुण नदीमा निर्माण गरिँदैछ। यस परियोजनाबाट 900 मेगावाट बिजुली उत्पादन हुने आशा गरिएको छ। यो परियोजना नेपाल सरकारले सन् 1992मा गठन गरेको थियो। यद्यपि गैर सरकारी संस्था, वातावरण संरक्षणकर्ता र अरुण उपत्यकाको प्राकृतिक सौन्दर्यमा निजीकरणको विरुद्ध चिन्तित व्यक्तिहरूले यसको विरुद्ध धेरै चिन्ता व्यक्त गरे। यस परियोजनाको आलोचनामा पहिलेदेखि नै उच्च बिजुलीको शुल्क बढ्ने डर र यस परियोजनाको आकार नेपालको आकारको देशका लागि उपयुक्त छ कि छैन भनेर पनि बहस चलेको थियो। वन क्षेत्र र वन स्थापन विभाजनको बारे परियोजना क्षेत्रको बाटोको लागि फाँडनी हुने वनको बारेमा पनि अर्को बहस चलेको थियो। अन्ततः सन् 1995मा विश्व ब्याङ्कले यस आयोजनाबाट आफ्नो सहयोग फिर्ता लिने निर्णय गर्यो। पछि सन् 2014मा आयोजना फेरि चर्चामा आयो। यो आयोजनाको ठेक्का भारतीय कम्पनी सतलुज जलविद्युत निगमले पायो र यहाँबाट थप बिजुली ओसार पोसार गर्न नेपालको ढल्केबरदेखि बिहारको मुजफ्फरपुर भारत निर्यात गरिनेछ। 2017मा भारतको मन्त्री परिषदले यस परियोजनालाई अनुमोदन गर्यो। साथीहरू, दुःखको कुरा त के हो भने यो आयोजना नेपालमै बन्नेछ, तर यस आयोजनाबाट नेपालले केवल 198 मेगावाट बिजुली निशुल्क पाउनेछ। बाँकी बिजुली कि त भारत लगिनेछ कि त नेपाललाई नै बेचिनेछ। यो त थियो नेपालमा बन्दै गरेका सबैभन्दा ठुला जलविद्युत आयोजनाको बारेमा जानकारी। यसबाहेक पनि बुढी गण्डकी जलाबिद्धुत आयोजना, दुधकोशी जलाबिद्धुत आयोजना, सेती जलाबिद्धुत आयोजना जस्ता विभिन्न आयोजना बन्ने पनि कुरा अगाडि सरेको छ। ती आयोजनाको निर्माण काम पनि अगाडि सरेमा म त्यसबारे नै भिडियो लिएर आउनेछु। यस भिडियोमा केही गल्ती भएमा कमेन्टमा लेख्न सक्नुहुनेछ। आजलाई भने यति नै। जाँदा जाँदै बुढी गण्डकी जलाबिद्धुत आयोजनाको बारेमा केही महिना अघि मैले दिएको छोटो जानकारी। धन्यवाद। नम्बर 10, बुढी गण्डकी जलाबिद्धुत आयोजना। यो जलाबिद्धुत आयोजना नाममा भने जस्तै बुढी गण्डकी नदीमा बनिनेछ। धादिङमा बन्ने यो जलाबिद्धुत आयोजनाले 1200 मेगावाट बिजुली उत्पादन गर्नेछ। यो जलाबिद्धुत आयोजनाले 1200 मेगावाट बिजुली उत्पादन गर्ने भए पनि यो जलाबिद्धुत आयोजनाको काम अझै सुरु भएको छैन। बुढी गण्डकी जलाबिद्धुत आयोजना बनाउने साइट सन् 1970मै पत्ता लागे पनि यसको अध्ययन सन् 1984 र सन् 2010मा मात्र भयो। यो आयोजनाबाट करिब 50,000 जना मान्छे प्रभावित हुनेछन्। अहिले यो आयोजनाको लागि मान्छेहरूको जग्गा अधिग्रहण सुरु भएको छ। यो आयोजनाको लागत भने करिब 3 खर्ब नेपाली रुपे हुनेछ।